मान्छे मर्दाखेरि म त्यस विभागको जिम्मेवार मान्छे भएको नाताले मैले लिएको जिम्मेवारीको नैतिकताको कुरा, ठाडै घर बसेको, श्राद्ध गर्न बसेको, बाउको श्राद्ध गरिराखेको अथवा स्कुलमा पढाइराखेको वा तपाईँ जस्तो पत्रकारिता गरिराखेको मान्छेलाई लात्ती भकुन्डो खेलेर दिउँसै सार्वजनिक रूपमा मान्छे मारेर हिँड्ने ज्यानमाराले शासन गरेको देशमा तपाईँ नैतिकता, मान्छे मर्यो भनेर नैतिकतामा राजीनामा गर्ने मान्छेको उदाहरण अहिले कता बिक्ने हो?
तर खोज्दा रहेछन् है, मान्छेले खोज्दा रहेछ।
मान्छेले चाहिँ नि एउटा असल कुराको खोजी चाहिँ त गर्दो रहेछ, तपाईँले भने जस्तै। भले मैले त्यसो भन्ने हिँड्या पनि छैन, मैले कुनै उदाहरण तर
तपाईँले म यस्तो हो भन्दै हिँड्या त होइन नि। अनि अर्को कुरा पनि छ, यहाँले कलेज पनि पढाउनु भयो, बिना तलब पढाउनु भयो भन्ने पनि सुने मैले।
हो त्यो बेला त
यहाँका साथी दौतरीहरूले पो गर्नुहुन्छ क्या यी कुरा त अहिले त।
त्यो सत्य कुरा हो। म पाटन कलेजमा पनि पढाएँ, मैले केही समय विश्वविद्यालयमा जागिर पनि खाएँ। म लेक्चरर भएँ, किनभने म गोल्ड मेडलिस्ट भएको हुनाले, टप स्टुडेन्ट भएको हुनाले त्यो टपलाई चाहिँ नि एकताली लेक्चररमा जागिर दिने प्रथा थियो, अरूलाई सहायक लेक्चररबाट सुरु गर्नु पर्थ्यो। त्यो गोल्ड मेडलिस्टले चाहिँ त्यो सुविधा पाउँथ्यो। मैले केही समय म एनडिएस भन्थेँ त्यति बेला, राष्ट्रिय विकास सेवामा पदस्थापन गरेर मैले जागिर पनि खाएँ। त्यस पछाडि जुन म चुनावमा आइसकेपछि म गाउँको प्रधान पञ्च, जिल्ला पञ्चायतको जिल्ला सदस्य भएँ। अब तर म गोल्ड मेडलिस्ट हुँ पढाइमा, पोलिटिकल साइन्समा। अब मेरो समय मैले पढाएँ। अब म एकातिर राजनीति गर्ने, अनि चाहिँ नि तलबी काम गर्ने मलाई मेरो नैतिकतालाई चित्त बुझेन। अनि मैले निःशुल्क पढाएको हो, किनभने म यदि पढाइमै मात्रै लागेँ भए जसरी मैले नै जागिर खाएँ विश्वविद्यालयमा, म त्यही कामको लागि जागिर खाएको, मैले तलब खाएको छु। तर जुन बेला म राजनीतिमा लागेँ, राजनीतिमा लागेर मेरो जीवन मैले राजनीतिलाई समर्पण गरिसकेपछि अब त्यसपछि निचोरेर खाउँ, मान्छेको काम गरिदिएर कमिसन खाउँ, मान्छेलाई के गरिदिएर पैसा खाउँ, घुस खाउँ, त्यो गरे भए त्यो पेसामा किन लाग्ने? मलाई त्यही पेसामा हिँडे भयो नि, व्यापार गरे भयो नि।
अर्को अत्यन्तै कम आएको, तर मसँगको एउटा अन्तर्वार्तामा एकजनाले यहाँको बारेमा भन्नुभएको कुरो धेरै सञ्चार माध्यममा आएको छैन, आज म यो पनि यहाँसँग सेयर गर्न चाहन्छु।
हजुर,
केही समय अगाडि भारतका विदेश मन्त्री जयशङ्कर नेपाल आए, भूतपूर्व प्रधानमन्त्रीदेखि अब प्रधानमन्त्रीले पनि राति गएर गोप्य भन्ने कुरा पनि आएको छ, लाइन लागेर द्वारिका होटलमा भेट्न गए। केशरबहादुर विष्ट यस्तो मान्छे हो रे कि जो चाहिँ भारतमा मन्त्रीको हैसियतले भ्रमणमा जाँदा भारतीय मन्त्रीले मलाई होटलमै भेट्न आउनुपर्छ, म भेट्न जाँदैन भनेर अड्डी कस्दा तपाईँलाई भेट्न आएका थिए। यो कुरा के सत्य हो, के हो वास्तविकता? यो
तपाईँले भनेकै भाषाको तरिकाले चाहिँ होइन। यो एउटा सन्दर्भ के हो भने म विदेश जाने, युनेस्को जाने क्रममा भारतमा स्टप ओभर, अर्को जहाजको निमित्त चाहिँ नि ट्रान्जिटमा चाहिँ नि बसेको अवस्था हो।
ट्रान्जिट भनौँ न,
भारतका नेताहरू, थुप्रै नेताहरू मेरा व्यक्तिगत साथीभाइ पनि भएको हुनाले, चाहे राजनीतिक रूपले पनि साथीभाइ भएको, अरू कैयौँ कामका सिलसिलामा साथीभाइ भएको थुप्रै साथीहरू हुनुहुन्छ। अहिले कोही पदमा हुनुहुन्छ, कोही कुन कुन पार्टीमा हुनुहुन्छ, त्यो पार्टीगत कुरा आफ्नो ठाउँमा छ। त्यहाँ गएको बेलामा चाहिँ नि नभेटा धेरै भएको थियो। अनि तत्कालीन चाहिँ नि परराष्ट्र मन्त्री चाहिँ नि तिमी यहाँ आएर पनि हामीलाई नभन्ने, हामीसँग नभेट्ने भनेर ल मै आउँछु भनेर होटलमा आएको यो कुरा चाहिँ हो।
यो त सायदै होला नि त नेपालका मन्त्रीहरूलाई, नेपालका नेताहरूलाई यो त।
होइन, हेर्नुहोस्, यो आफ्नो इज्जत आफैले राख्ने हो। मैले चाहिँ नि त्यति बेला म अन रेकर्ड छु, आज तपाईँलाई म यो पनि म भनौँ, म 7 पटक मन्त्री भएँ, 6 पटक शिक्षा तथा संस्कृतिसँग सम्बन्धित भएँ है। मैले त्यति बेला हिन्दुस्तानी राजदूतलाई बोलाएर नेपाली विद्यार्थीहरू हिन्दुस्तानमा पढ्न जाने, विशेषज्ञ हुन जाने, विद्वान हुन जाने हो। आम नेपाली जनताका दाजुभाइका छोराछोरीहरू प्रतिस्पर्धामा जो अब्बल हुन्छ, जो क्षमतावान हुन्छ त्यसलाई पठाउने हो। तपाईँलाई चाकरी गर्ने मान्छे म भाषै यही हो, वा तपाईँ यहाँको कुनै नेताका भाइ छोरा ज्वाइँ जेठान साला भिनाजु वा कुनै पार्टीको कोटाको रूपमा मान्छे पठाउने होइन। म तपाईँलाई मेरो तर्फबाट कसैले भनेछ भने पनि नमान्नुहोला। म जीवनभर म तपाईँलाई व्यक्तिगत रूपमा मेरो एउटा मान्छे लौ न भर्ना गरिदिनु पर्यो, लौ न मेरो मान्छेहरूलाई पढ्न पठाइदिनु पर्यो, डाक्टर बनाइदिनु पर्यो, इन्जिनियर बनाइ, म भन्नेवाला छैन। तर तपाईँले यो छात्रवृत्ति मुलुकलाई दिएको कि व्यक्तिलाई दिएको यो भन्नुहोस्। होइन, त्यसो त मुलुकलाई दियो, मुलुकलाई दिएको भए मुलुकले छान्नुपर्छ। तपाईँलाई छान्ने प्रक्रियामा बाधा छ भने तपाईँको विशेषज्ञ पठाउनुहोस्। शिक्षा मन्त्रालयको विशेषज्ञ र तपाईँको विशेषज्ञ राखेर मान्छे छान्ने हो। जुन नेपालीको छोराछोरीले पाउँछ त्यसले पाउने हो, त्यसलाई दिने हो। आफूलाई मन परेको मान्छेलाई बकस दिने होइन। तपाईँ राजनीति गर्दै हुनुहुन्छ यहाँ, यस्तो नगर्नुहोस् महामहिम। म हुँ यस्तो भन्ने मान्छे र मैले त्यो गराएरै छोडेँ। अहिले हेर्नुहोस् त, हत्तेरी आज यो देश हो र अब त के देशै के बाँकी हो?
आज के लाग्छ त यहाँलाई?
अस्ति 20 करोडले साबित भइसक्यो नि। यहाँ त हेर्नुहोस् मान्छे नबुझिकन त्यत्तिकै कौवा भरा कराउने। 20 करोडको कथा थुप्रै छ नि। पहिले सुरुमा 1 करोड थियो, त्यहाँबाट 3 करोड भयो, त्यहाँबाट 5 करोड भयो, अहिले 20 करोड भयो भनेको छ नि।
5 करोड भयो, यसको कथा के हो?
अब त्यसको कथा त अब 3 करोड हुन्जेलसम्म एउटा भूतपूर्व प्रधानमन्त्रीलाई
सूर्यबहादुर थापालाई
दोष दिने गरिराखेका थिए कि उहाँ विदेशीको दलाल हुनुभयो भनेर, होइन? आम नेपालीले मानेको कुरा त्यही हो। तर त्यो प्रधानमन्त्री मात्रै होइन, त्यो प्रधानमन्त्रीलाई त्यो प्रस्ताव लगिदिने सम्बन्धित मन्त्रीले चाहिँ नि यो क्याबिनेटमा ल्याएर पास गराउने मान्छे महापुरुषहरू त अरू नै छन् नि। प्रधानमन्त्री त उसको पाला भएको, उनी जे हुन् दोषी हुन् कि के हुन् त्यो त छँदैछ, लागिरहेको छ।
उनलाई आरोप लागिरहेको थियो सधैँ।
तर त्यो गर्ने मान्छे को हो त्यो चिन्नु पऱ्यो नि नेपालीले।
को हो दाइ?
अब म भन्दिनँ नाम, तपाईँ पत्ता लगाउनुहोस्। एक यहाँ ठुलो राष्ट्रवादका कुरा गर्नेहरू यस्ता गुड्डी हाँक्नेहरू जति भने पनि छन्। हामी महाकाली बेच्यो भनेर ओलीलाई गाली गर्छौँ होइन, अथवा त्यति बेलाको यो शेरबहादुर र यो हाम्रो अहिलेको राष्ट्रपतिलाई पनि गाली गर्छौँ होइन।
हो शेरबहादुर, माधव नेपाल, रामचन्द्र,
तर त्यति बेला त 5 जनाले बेच्या हो नि, अरू खोइ त, अरू को त्यो नाम नलिने
प्रकाश चन्द्र र पशुपति।
होइन। अब मलाई नसोध भन्नु त हो त जिम्मेवार हो नि त।
होइन, मैले भन्ने परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री भने अघिको पनि सङ्केत मैले बुझिसकेँ, अघिको पनि सङ्केत बुझिसकेँ, आम दर्शकले पनि बुझ्नुभयो
बडा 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 चाहिँ नि यो यस्तो नक्कली कुरो गरेर हुँदैन। अहिले यहाँ कसैले केही कुरो गर्यो भन्दैमा त्यसै पत्याउनु मिल्छ र? इतिहास हेर्नुहोस् न ल। त्यस कारणले हेर्नुहोस्, त्यो त नचुकेको मान्छे। म भन्छु, म छाती ठोकेर भन्दैछु, मैले यदि सरकारमा मेरो निर्णायक भूमिका हुने अवस्था आएछ भने पहिलो काम म यो 20 करोड खारेज गर्छु। किन गर्छु भने म कुनै देशको विरुद्धको लागि होइन। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण भनौँ। हाम्रो ललितपुर जिल्लामा एउटा महापुरुषले 11वटा एम्बुलेन्स बाँड्यो यहाँ, त्यही 5 करोड अन्तर्गतको। ठिक्क चुनाव आएपछि एम्बुलेन्स बाँड्न थाल्ने, फलानु सरकारको सौजन्यताबाट प्राप्त भनेर त्यो टिनको बट्टा छ नि, त्यो मारुति भानको बट्टा भने कति पैसा बट्टा हो त्यो, त्यस्तो बट्टा 11वटा बाँड्यो।
के के नगर्यो भन्ने
त्यो एमबिसीले उम्मेदवार छनौट गर्यो। अब यसरी बुझ्नुहोस् कुरा, जनताको सेवाको निमित्त एम्बुलेन्स बाँड्यो। यो ललितपुरमा 3टा 4वटा कुलो छ यहाँ, 1 नम्बर कुलो, 2 नम्बर राजकुलो, 3 नम्बर राजकुलो भन्ने छ। राजकुलो मर्मतको निमित्त 3 करोड रुपियाँ निकासे भयो, यही
दूतावास।
एम्बेसीको पैसा। त्यसले एउटा महापुरुषले चुनाव लड्यो, त्यसै कराएको छैन मान्छेहरूले। अब अर्को चुनावमा याद गर्नुहोस्, अस्ति जयशङ्करले आएर यो काम गर्यो नि 20 करोड, देशभरि 20 करोड पैसा बोकेर देशभरि चुनाव लड्ने मान्छेहरू चुनाव लडेर जित्या भोलिपल्ट यो देश त्यो जित्या भोलिपल्ट सिक्किम भयो भन्ने कुरा जान्नुहोस्। त्यो सिक्किमकै संसद सदस्यले यो मुलुक हामीलाई चाहिन्न भनेर सही गरे होइन भने ल उसले 20 करोड खर्च गरेर बनाएको पालेको, जसरी अहिले नोएडामा पालेको ज्यानमाराहरूले आज यो देश चलाएर सबै बेचिराखेका छन्, बुझ्नुभयो नि कुरा? अब हो त्यो बेचिराखेका छन्। यही किसिमले यो अब हुने चुनाव देशले खर्ल्यापै सिद्धिन्छ। यस अब त नेपाली
तर प्रधानमन्त्रीले भन्नुभएको छ प्रक्रिया बिना यो 20 करोड त
त प्रक्रिया त मैले भन्छु कुलो बनाउनलाई गरे हो नि, प्रक्रिया कुलो बनाउने हो नि कुरा होइन।
सिधै दूतावासले खर्च गर्न पाउँदैन,
तपाईँले खर्च गर्ने, तपाईँ जाँच्ने, मैले कुलो बनाउने भनेर ल्यायो, मेरो भने बुझ्नु भएन।
बुझे?
म अब कुलो बनेको बनेन तपाईँ हेर्दैन नहेर्ने, जान्दैन नजान्ने, कुलोमा एक पैसा खर्च गरेको गरेन थाहा पनि नपाइने भएपछि हो।
भने देश बेच्ने पेस्कीको पो
यो यस्तो संसारको कुनै मुलुकमा यस्तो हुँदैन बाबा, चाहे सानो होस् ठुलो होस्। हेर्नुहोस्, यो त त्यो त कस्तो वेश्यावृत्ति, कस्तो वेश्यावृत्ति, यस्तो पनि हुन्छ।
व्यवस्थाको विरुद्धमा परिवर्तनका लागि निरन्तर सडकमा हुनुहुन्छ, आवाज उठाइराख्नु भएको छ। यति मात्रै होइन, एक दिन अगाडि मात्रै राजा ज्ञानेन्द्रले तराईका जनतासँगको भेटघाट र सम्बोधन अभिनन्दनपछि फर्किने क्रममा पूर्व मन्त्री केशरबहादुर विष्टको लेले स्थित निवासमै पुगेर कफी खाएर भेटघाट गरेर फर्किएका तस्बिरहरू सार्वजनिक भएका छन्। जो कान्ति लोकपथ हुँदै राजा ज्ञानेन्द्र फर्किनुभयो र उहाँको घरमा कफी खानुभयो, गफिनुभयो, यो पक्कै पनि केही न केही कुराको सङ्केत हो भन्ने कुरा आज सामाजिक सञ्जालमा यी तस्बिरहरू सार्वजनिक भइसकेपछि सङ्केत दिइरहेका छन्। वास्तविकता के हो? निरन्तर आन्दोलनमा लागिरहनुभएका यस्ता व्यक्तित्व केशरबहादुर विष्ट यस्ता कुराबाट पक्कै बेखबर हुनुहुन्न। अब केही हुँदैछ भन्ने कुरा पक्कै पनि उहाँलाई सङ्केत मिलेको हुनुपर्छ। आजको चुरो कुरोको चुरो बहसमा मेरो सौभाग्य भनौँ अथवा भाग्य भनौँ अथवा संयोग भनौँ, राजा ज्ञानेन्द्र उहाँको निवासमा पुगेको अर्को दिन 24 घन्टापछि म उहाँसँग संवादमा जोडिएको छु। यो पक्कै पनि केही न केही सङ्केत हुनुपर्छ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म पूर्व मन्त्री राष्ट्रिय शक्ति नेपालका संयोजक केशरबहादुर विष्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद।
यो सायद भगवानको पनि लीला होला दाइ। म जहाँ जहाँ विशेष अन्तर्वार्तामा पुग्या हुन्छु त्यो मैले जोड्या पनि हुँदैन, त्यो मिलाइएको पनि हुँदैन। संयोगले महत्त्वपूर्ण घटना भएकै अवस्थामा म त्यो सेरोफेरोमा पुगिरहेको हुन्छु प्राय अन्तर्वार्तामा। यहाँसँग गएको जेठदेखि म यसरी साक्षात्कारमा बसेको छैन। यहाँसँग समय मागे, यस्तो बेला मागेछु कि राजा एउटा सर्वसाधारणको घरमा जानु भनेको असामान्य कुरा नै हो। यस्तो प्रतिकूल अवस्थामा यहाँको घरमा कफी खान राजा गएको अर्को दिन म यहाँसँग कुराकानी गर्दैछु। यो कसरी सम्भव भयो? यहाँको घरमा ट्रान्जिट बनाउनु भयो त्यो बाटो फर्किँदा कि यहाँलाई समय मागेरै आउनुभयो कि यहाँसँग कुराकानी भएर थियो कि, यो कसरी सम्भव भयो? अहिले सामाजिक सञ्जालमा चौतर्फी यही विषयले प्राथमिकता पाएको छ। मैले यहाँबाट सुरुवात गरेँ,
अब तपाईँलाई धेरै धन्यवाद छ। हुन त म यो फोटोको राजनीति गर्ने मान्छे होइन है। अब फोटो बाहिर आयो किनभने सरकारहरूको सवारी भएकै हो, मेरो सौभाग्य भयो घरमा यसो तातो पानी चिया कफी चाहिँ नि अफर गर्ने मलाई मौका भयो। त्यसमा अब अरूहरू पनि हुनुहुन्थ्यो। वीरगन्जबाट चाहिँ नि यो नागरिक अभिनन्दनबाट काठमाडौँ फर्किने सिलसिलामा पुरानो कान्ति राजपथ हुँदै सवारी भएको सन्दर्भमा मेरो त्यही कान्ति राजपथकै छेउमा मेरो एउटा सानो बस्ने कुटी भएको अवस्था हो। म बेला बेलामा गएर गाउँमा बस्ने हो। अब त्यो सरकारलाई जानकारी रहेछ, म आउँछु हुकुम भयो, सवारी भयो, म धन्य भएँ, यही हो त्यो एक हिसाबले हेर्दाखेरि चाहिँ।
तर यो सामान्य होइन नि त।
तर यो चाहिँ के भनेदेखि अब महाराजा सरकारसँग दर्शन भेट हुने, भेटघाट हुने भन्ने कुरा चाहिँ मेरा लागि चाहिँ नि अब यसरी भन्नुपर्छ, नौलो र नयाँ कुरा होइन। म विद्यार्थी जीवनदेखि नै मलाई महाराजा सरकारबाट, स्वर्गवासी महाराजा सरकारबाट, वीरेन्द्र सरकारबाट समेत पनि म विद्यार्थी जीवनमा, म विश्वविद्यालयमा पढ्दाखेरि नै महाराजा सरकारको मनोनयनमा म विश्वविद्यालय सभाको सदस्य थिएँ, हाम्रो त्रिभुवन विश्वविद्यालयको। त्यस नाताले मेरो त्यस प्रकारको चिनजान भइ नै रहेको। पछि अब राजनीतिमा लागियो, मन्त्री भइयो, कतिपटक भइयो। त्यसकारण चाहिँ नि महाराजा सरकारसँग सँगै काम गर्ने सौभाग्य भयो, स्वर्गवासी सरकारसँग पनि सँगै काम गर्ने सौभाग्य भयो, हाल महाराजासँग पनि काम गर्ने सौभाग्य भयो। म वीरगन्जमै पनि पटक पटक यसै पटकको सन्दर्भमा समूहमा एक्लै पटक पटक भेटघाट गरेरै फर्किया हुँ। किनभने त्यो भेटघाट चाहिँ नि म मान्छेले नमरुन्जेल राजनीति गर्नुपर्छ भन्ने विश्वासको मान्छे म होइन। मैले अब मेरो अनुभवले, मेरो ज्ञानले मैले जे जति पाएँ, जे सिकेँ मुलुकको लागि, त्यो अरूको लागि कति काम लाग्ने हुनसक्छ, त्यो सकेको सहयोग गर्ने, मद्दत गर्ने मेरो स्वभाव हो। म कुनै प्राप्तिको लागि, कुनै योजनाको लागि वा केही यो गरौँ त्यो गरौँ भनेर लिनु दिनुको लागि राजनीति गरिराखेको छैन। त्यस नाताले म घरै बसे हुने मान्छे हो। रिटायर गरेर आफ्नो लेखपढ गरेर वा जे आफूलाई इच्छा लाग्छ त्यो काम गरेर बसे हुने मान्छे। अहिले म यसरी दौडिराखेको चाहिँ के भनेदेखि राजाको मायाले, राज संस्थाको मायाले र मुलुकको मायाले हो। राज संस्थाको माया यस कारणले कि जसले यो मुलुक दियो, हामीलाई नेपालीपन दियो, नेपाल भन्न सिकायो, यहाँ जन्म हुने सौभाग्य भयो, संसारको सबैभन्दा राम्रो देशमा जन्मिने, सबैभन्दा राम्रो। मैले विश्वमा कतिवटा देश घुमेको छु, म अहिले गन्नै सक्दिनँ कति घुमेँ कति घुमेँ। मैले संसारको राम्रो र रमाइलो चिज नदेखाएको कुरा सायद कमै होला। त त्यो सबको बावजुद भगवान्ले दिएको यस्तो सृष्टि विश्वमा कहीँ खोजेर पाइँदैन। त्यस्तो चिज मैले जो प्राप्त गरेँ मेरो जीवनमा, म त क्षणिक मान्छे हुँ, आउँछु जान्छु, मेरो जीवन पनि लीला पनि त सकिन्छ नि भने त्यसप्रति मेरो कर्तव्य त केही हुनु पर्यो। त देशको यो दुर्दशा, बर्बादी, बदनामी, विश्व जगतमा यसको अपहेलना र यो चाहिँ नि यो नेपाली आम जनताको दुर्भाग्य, गरिबी, भ्रष्टाचार, यो अनैतिकताको पराकाष्ठा, भाँड भैलो, एनार्की भन्छ नि, मनपरी तन्त्रको भद्रगोल देखेर हत्तेरी मैले यसमा के गर्न सक्छु भन्ने कुराको चिन्ताले यो राष्ट्रिय शक्ति नेपालमा केही साथीभाइहरू हामीहरू जुटेर मुलुकलाई, देशलाई, राजालाई सघाउने, मद्दत गर्ने। अब यसमा जुन तपाईँले सुरुमा जो प्रश्न गर्नु हो, व्यवस्थाको परिवर्तन, वास्तवमा व्यवस्थाको परिवर्तन नै होइन। यसमा तपाईँहरूले सच्याउनुपर्छ भन्छु म। राजाले पनि व्यवस्थाको परिवर्तन खोज्या होइन, सबै सँगै भएर, समावेश भएर, सबै सँगसँगै भएर काम गरौँ भने हो, निषेधको राजनीति नगरौँ मात्रै भने हो।
निषेधको राजनीति छोडौ भन्ने हो। यो संविधानले नै निषेध
यो बहुदलीय व्यवस्थाको विकल्प खोज्या पनि होइन, संसदीय प्रणालीको विकल्प खोज्या पनि होइन। संसदीय प्रणालीमा पनि यो चाहिँ नि वेस्ट मिनिस्टेरियल मोडेल भनौँ न, बेलायती प्रणाली, त्यसको विकल्प खोज्या पनि होइन। तब यसरी निषेधको राजनीतिले एक थरीले नलखट भने मात्रै हो। हामी नेपालीले बुझ्दाखेरि चाहिँ भाइ, बिरालोलाई त तपाईँले कोठा थुनेर पिट्नुभयो भनेदेखि त्यसले चिथोर्छ। मलाई गर्नुहोस् त, म चिथोर्छु, म बोल्छु, म भन्छु, म कराउँछु, म विद्रोह गर्छु। एउटा साधारण नागरिकले गर्छ त्यस्तो काम। जसले यो देशको सिर्जना गर्यो, जसले यो देशमा आम नेपाली जनतालाई नेपाल र नेपाली बनायो, विश्व जगतमा चिनायो, आफ्नै मुलुकको एक भागबाट अर्को भागमा जाँदाखेरि विदेश भएर जानुपर्ने देश यो, त्यसलाई नेपालीपन र राष्ट्रवाद सिकायो। कसैको विरुद्धको लागि होइन, त्यस्तो कन्ट्रिब्युट गरेको संस्था, त्यो संस्थाको प्रतिनिधित्व बेला बखतमा अब पृथ्वीनारायण शाहदेखि अहिलेसम्म कतिवटा राजाले गरिसकेका अवस्था छ, भोलि भविष्यमा कतिवटा राजाले गर्दै जाला, त्यो आफ्नो ठाउँमा छ। त त्यो संस्थालाई यस्तो बेकायदा, यति बदमासी, यति बेइमानी गरेर फाइदा के भयो त बाबा? फाइदा भएको भए, नेपालीले सुख पाएको भए, आम जनतामा सुरक्षा भएको भए, पढाइ राम्रो भएको भए, काम राम्रो भएको भए, यो दुर्गति आज देश बिरामी देश, बिरामी मान्छे छ यो देशमा, अशक्त बुढाबुढी छ यो देशमा, केटाकेटी छ यो देशमा, छैन मान्छे छैन।
एउटा जम्मै गइसक्यो
यस्तो बनाएर तपाईँ भित्रभित्रै त्यसलाई कुहाएर सिद्धाएर अनि प्रजातन्त्रको नाममा चाहिँ प्रतिनिधि बनाउने भने चाहिँ के भने देश बेच्ने कुरामा थपडी मार्नलाई मात्रै, भैँसी बनाएर, मान्छेलाई भैँसी बनाएर, स्वाभिमान बनाएर होइन, आत्मनिर्भर बनाएर होइन, भैँसी बनाएर तपाईँले शासन गर्ने जो पद्धति र बेकायदा जो गरिरहनु भएको छ त्यसको विरुद्धमा त सके जति सहयोग गरिदिनु पर्यो नि भनेर त्यो गरे मात्रै हुँ मैले, होइन?
पद्धति। भनेपछि जस्तो यहाँले थाल्नु भएको छ नि, यो एक प्रकारले तार्किक निष्कर्षमा पुग्ने लक्षण पनि देखिन थालेका छन्।
थाल्यो।
यहाँलाई पनि लाग्छ र हामी धेरै मान्छेसँग कुराकानी गर्दा त्यो देखिन्छ।
हजुर,
मैले जान्न खोजेको, राजाले काहीँ कतै बोलाएर, जस्तो उहाँ तराईमा हुँदा होस् अथवा झापामा हुँदा होस् अथवा सुदूरपश्चिममा हुँदा होस्, यहाँहरूलाई बोलाएको अथवा अरूहरूलाई बोलाएर दर्शन भेट दिएको कुरा त हामीले सुनिरहेको थियौँ कि त्यो सामान्य नै थियो। अलिकति असामान्य लागे चाहिँ यहाँकै घरमा राजा जसरी आउनुभयो नि, के बुझ्नुभयो यहाँले, त्यो सङ्केत के पाउनुभयो?
होइन, यो त कस्तो भने राजालाई यो देशको बारेमा सोझो हाम्रो गाउँले भाषामा भन्ने हो भने यति भोकाएको छ नि, भोकाउनु, भोक लाग्नु, त्यति अब 24 घन्टा राजालाई यो चिन्ता छ भने के गरे हुन्छ बाबा, कसरी गरे हुन्छ, के गर्यो भने राम्रो हुन्छ, आम जनतालाई कसरी राम्रो हुन्छ, देशको इज्जत कसरी बच्छ, स्वाभिमान कसरी जगाउन सकिन्छ।
त्यति धेरै चिन्तित हुनुहुन्छ?
देख्नुभयो नि गत यो सुनसरीको आमसभादेखि सरकारबाट बोल्न थालिबक्स्यो।
बोल्ने पनि अलिक कडा कडा रूपमा प्रस्तुत हुँदै एकदम।
त्योभन्दा अगाडि त बोलिबक्सेको थिएन। अब सुनसरीको आमसभादेखि बोल्न थालेदेखि आजसम्म सुनसरी, नेपालगञ्ज, कैलाली, सुर्खेत हुँदै हुँदै अस्ति मात्रै भैरवा हुँदै अब अहिले वीरगञ्जमा यतिका पटक बोल्दाखेरि त्यो सिँगै बोलाइमा राजाको भनाइ के छ, कुलमा कि सबैजना मिल्नुपर्छ, निषेधको राजनीति हुनु हुँदैन, घृणा हुनु हुँदैन, सबैको चाहिँ नि साथ सहयोगले चाहिँ बनाउनु पर्छ।
भैरवा वीरगञ्ज निषेध नगर्नुहोस्, घृणा हुनु हुँदैन।
दलहरूको पनि यसमा सहभागिता आवश्यक पर्छ। कहाँ दल मास्ने कुरा कसले गरेछ, कहाँ गरेछ? त्यसैले यो व्यवस्थाको परिवर्तन भनेर त्यस्तो चाहिँ नि ऊ गरेकै होइन।
एकैछिन उहाँले के भन्नु खोजिरहनु? ए म त उहाँसँग केही काम हो कि भनेर। हस् हस् हस्, म फोन गर्छु है हजुरको समय लिएर। ल सुरु गरौँ।
त्यसले गर्दाखेरि त्यो जुन चिन्ता छ नि, त्यो चिन्तामा अब सानोतिनो थोर बहुत आफ्नो सेरोफेरोभित्रको आफ्नो ज्ञानभित्रको, उहाँ त अब असीमित ज्ञान भएको संस्था भयो, त्यो 300 वर्षदेखिको विरासत भएको संस्था भयो। राज्य व्यवस्थामा सञ्चालन प्रविधि र मूल्य मान्यतामा विश्व जगतमा एउटा विशाल अनुभवको भण्डार भएको चाहिँ संस्था भयो त्यो। हामी पनि यो उमेरमा भइसक्दाखेरि त्यही राज संस्थाले तालिम गर्दा, मुलुकको बारे सिकाउँदा बुझाउँदा हामीमा जे जति ज्ञान हासिल भयो त्यो सकेको ज्ञान बाँड्ने महाराजा सरकारलाई त्यसको चाहिँ नि राय सल्लाह उहाँले चाहेको बेलामा या आफूलाई लाग्यो यो बेलामा चाहिँ नि यो यति कुरा त मैले महाराज राजालाई चाहिँ नि जानकारी गराउनुपर्छ भन्ने लाग्यो भने रिक्वेस्ट गरेर, आफै रिक्वेस्ट गरेर मलाई केही कुरा भन्नुपर्ने छ सरकार, अब त्यसमा बोलेर हुन्छ कि लेखेर हुन्छ कि भेटेर हुन्छ कि, यो क्रम र प्रक्रिया मसँग मात्रै होइन, यस्ता थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ। दुर्भाग्यवश कसैले चाहिँ फोटोको राजनीति गर्छ होइन, अनि फोटो खिच्यो अनि त्यहाँबाट त्यही फोटो बेच्यो खायो। यहाँ यस्तो फोटो बेचेर खानेहरू थुप्रै भएको ठाउँमा म यो अब मैले भनिहालेँ, तपाईँले अहिले के सन्दर्भले भन्नुभयो, हुन त अब फेसबुकमा आएछ, सोध्नुभयो भएको झुटो बोल्न म जान्दिनँ, हो सत्य हो, सरकारको सवारी भयो,
कति समय व्यतीत गर्नुभयो यहाँको घरमा?
अब भयो अब लगभग 1 घन्टा भनौँ न।
त्यो बेला पनि देशकै कुरा भयो कि सामान्य घर?
देशके उहाँको अरू विषय नै छैन, के गरे राम्रो होला, नेपालीलाई के भए राम्रो होला, कसरी राम्रो होला, के गर्यो भने ठिक होला, यसमा यस्तो यस्तो देखिन्छ कसो होला, आफूलाई लागेको कुरा पनि हामीले पनि जानेको कुरा। अब त्यसमा बारम्बार स्वदेशको विदेशको राजाले नै तालिम गरेको, राज संस्थाले तालिम गरेको मान्छे हुँ म। त्यसमा त्यो अनुभवले तिमीलाई यो कुराको जानकारी छ, तिमीलाई के लाग्छ भनेर सोध्ने होस्, अथवा आफैलाई लाग्यो केही कुरा भने यो त मैले महाराजा सरकारलाई जानकारी गराउनुपर्छ, थाहा दिनुपर्छ भन्ने लाग्यो भने आफूले रिक्वेस्ट गरेर होस्, अथवा यो चाहिँ विषयमा केशरको अनुभव छ, शिक्षाको विषय होला अथवा के के होला, जो मैले काम गरेँ अनुभव गरेँ, त्यस्ता अनुभवी मान्छेहरू थुप्रैसँग उहाँको राय सल्लाह लिने कुराकानी हुने क्रम त यो त सामान्य नै हो नि, रेगुलर हो नि।
जस्तो एउटा अनौठो र आश्चर्यको कुरा के लाग्छ मलाई भने र अरूलाई पनि लाग्छ होला, उहाँको पिता पनि 51 वर्षकै उमेरमा मृत्युवरण गर्नुभएको थियो, दाईको चाहिँ वंश विनाशै भयो, त्यत्रो हत्याकाण्ड भयो। नेपालमा राजाहरू उमेरको हिसाबले भन्यो भने यति धेरै बाँचेको उहाँ नै हो र उहाँको उमेरको हिसाबले भन्यो भने लगभग उहाँ 77-78 वर्ष भइसक्नुभयो। यो उमेरमा उहाँको जुन खटाइ छ नि, यो एउटा त विश्राम गर्ने अथवा रिटायर्ड जीवन बिताउने समय हो नि। देशको बारेमा सोध्ने त एकदमै कमले गर्छन् र उहाँलाई त्यस्तो नपुगे पनि केही होइन, सारा कुराको पुगेको छ। यति धेरै चिन्ता चाहिँ, यति धेरै चिन्ता यो उमेरमा देश दौडा गरिरहनु भएको छ, जनतासँग भेटिरहनु भएको छ, यहाँहरूलाई दर्शन भेट दिइरहनु भएको छ, त्यो कान्तिपथमा हिँडिरहनु भएको, चाहेको भए हेलिकप्टरमै हिँड्न सक्नुहुन्थ्यो, प्लेनमै हिँड्न सक्नुहुन्थ्यो।
मैले तपाईँको कुरा बुझेँ, यो त्यही त
यति धेरै उहाँ खट्नुपर्ने कारण चाहिँ के जस्तो लाग्यो यहाँलाई?
त्यही त भन्छ, दुर्भाग्यवश 7 सालमा देश राणाशाहीबाट स्वतन्त्र भयो 2007 सालमा, अथवा भनौँ प्रजातन्त्रको काल सुरु भयो 7 सालपछि। देशले केही केही हिरा राजनेताहरू जन्मायो। मैले त्यसरी भन्नुपर्दाखेरि निसङ्कोच बीपी कोइराला जस्तो मान्छे, मनमोहन अधिकारी जस्तो मान्छे, मदन भण्डारीको बारे मलाई त्यति धेरै ज्ञान छैन, तर अब भनेअनुसार उहाँको थाहा पाए बुझेअनुसार उहाँको मान्छे।
मदन भण्डारी जस्तो मान्छे,
दुर्भाग्यवश यत्रो विधि चाहिँ नि उसको अवस्थामा राष्ट्रले चाहिँ नि राष्ट्रको नाममा इज्जत गर्ने, राष्ट्र पहिलो प्राथमिक हो, बाँकी कुरा होइन। अब यो राजनेता र खराब नेताको कस्तो हुँदो रहेछ उदाहरण भने, जनमत सङ्ग्रह भयो, जनमत सङ्ग्रहमा भाग लियो, हारेपछि झेल भयो भने। अब धाँधली गर्ने त सबैले सबैलाई सिकाएकै छ, राज्यले धाँधली गर्ने क्रम चलिराखेकै छ। त्यही परिवारको एउटा दाजु जनमत सङ्ग्रह भयो भनेर जनमतको परिणाम स्वीकार गर्ने, त्यही परिवारको अर्को भाइ जो प्रधानमन्त्री भयो त्यो चाहिँ नि पुलिसलाई चौकीलाई बम हानेर उडाइदिएन भनेर माओवादीलाई भनेर पुलिसमा हारिदिने। मेरो फरक बुझ्नुभयो? त्यो
बीपी कोइरालाका दाजुभाइ प्रश्न हुँदा
त्यही परिवार बीपी कोइरालाको दाजुभाइ त राजनेता र यो दैनिकी नेता अथवा नेता हुँ भन्नेहरू अथवा गाउँका टेस्ट पासेहरू अथवा लुटी खुटी के के गरेर बेसरी सम्पत्ति कमाए 5 स्टारमा भोज गरेपछि चाहिँ नि म ठुलो मान्छे भएँ भन्ठान्नेहरू, अथवा मेरो इतिहास चाहिँ नि म पैसाले मेटाउँछु भन्ने मान्छेहरू को बिचमा आकाश जमिनको फरक हुने है। कटु चिज हो, गाह्रो चिज हो, तैपनि स्वीकार गर्ने। मैले त कतिपल्ट भनेको छु, यो अब अहिले बिग्रेको चाहिँ के कुराको उदाहरण लिनु र प्रशासन, पुलिस अथवा चाहिँ नि यो चाहिँ नि उद्योग व्यवसाय वा शिक्षा के चिज भनौँ न, सबै भागबन्डाको राजनीतिमा, ज्यानमाराहरूको राजनीतिमा। अब तपाईँहरू जहिले पनि उदाहरण लिइरहनुहुन्छ, नैतिकताको उदाहरणमा के छ होइन, तब फरक हेर्नुहोस् न।
होइन, हामीले लिएको भन्दा नि भन्ने मान्छेहरूले पनि नाम लिइदिन्छन् कि
नैतिकताको उदाहरणमा मेरो बारेमा मान्छेले नाम किन लिने भन्दा मैले नगरेको काममा दुर्घटनामा परेर
को विषयमा के छ उहाँको होइन थाहा छ कि उहाँको चिन्ता के छ यो विषयमा
अफकोर्स थाहा होला, अब उहाँलाई मैले यस विषयको चाहिँ त अब देशको चिन्ता लिने मान्छे सबैले यस्तो चिन्ता लिनु पर्यो। झट्टै हेर्दाखेरि केही होइन जस्तो देखिन्छ, हेर्दा हेर्दै तपाईँ चाहिँ नि अब परतन्त्रको त पराकाष्ठा भएन र भने चामल रोक्दै पनि तपाईँ भोकै उसै मर्ने, पेट्रोल रोक्दै पनि तपाईँ उसै मर्ने, होइन, चिनी नरोक्दै पनि उसै मर्ने। अब अलिकति आफ्नो देशमा चाहिँ चिया फल्यो, तपाईँ 15 दिन चाहिँ बाटा चिया सुकाइदिने भएपछि अब चिया बाँकी के रहेर। त्यसै कारण हेर्नुहोस्, बोल्यो कि पोल्योवाला कुरा, यो बोल्यो कि पोल्योवाला कुरा, दुई देशको सम्बन्ध त्यसै सम्बन्ध राम्रो हुँदैन। तपाईँलाई म एउटा कुरा भनौँ, हालसालै हिन्दुस्तानको प्रधानमन्त्रीको के अरे परराष्ट्र मन्त्रीको एउटा किताब निस्किया छ, इन्डिया वे भन्ने किताब।
हो।
त्यो किताब पढ्नुहोस्। दुई देशको बिचको असल सम्बन्ध कसरी गर्नुपर्छ भनेर त उनले लेखेको पनि छन्, तर हामीसँगको सम्बन्ध असल सम्बन्ध होइन, निचोरेर हुने सम्बन्ध, पाखुरा बटारेर हुने सम्बन्ध, बेइज्जती गरेर हुने सम्बन्ध, हप्काएर हुने सम्बन्ध, त फुच्चे सानो भनेर दबाएर हुने सम्बन्ध, त्यस्तो सम्बन्ध ग्राह्य हुन्छ नेपालीलाई?
अनि किताब लेख्ने एउटा विषयमा किन हामी यसको प्रतिकार गर्न सक्दैनौँ?
गरिरहेछौँ नि।
होइन, सत्ताले किन सक्दैन?
सत्ता त भने त फेरि तपाईँ त्यही प्रश्न गर्नुहुन्छ, उसैले खुवाई पाली मान्छे मार्न सिकाई, हतियार दिई, पैसा दिई, नोएडामा पालेर ल्याएको कुकुरलाई यहाँ ल्याएर चाहिँ काम लगाइरहेको छ, तपाईँ कसरी आश गर्नुहुन्छ? कसरी आश गर्नुहुन्छ? कमसेकम देशप्रेमी स्वाभिमानी हुनुहोस्, कसैको दुश्मन नहुनुहोस्। अर्काको दुश्मनीको निमित्त चाहिँ यो काम गर्ने होइन।
तर उहाँहरू नै होइन हिजो भारतीय विस्तारवाद मुर्दाबाद भन्ने सुरुङ युद्ध लड्ने, त्यति मात्रै होइन 40 बुँदे माग राखेर नेपाललाई द्वन्द्वमा धकेल्ने र ती 40वटा बुँदामध्ये 9वटा चाहिँ भारत विरोधी बुँदा थिए।
छिमेकी नभए हुँदै हुँदैन। अब यही त हो, म यही भन्दैछु कि राजनीतिमा कुकर्म भएपछि, राजनीतिको स्तरहीनताको पराकाष्ठा भएपछि, टेस्ट पासे भएपछि हुने दुर्दशा यसै हो। तपाईँले असल र इमान्दार राजनीति गर्नुभयो भने तपाईँ छिमेकी बदल्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो छिमेकीसँग असल सम्बन्ध त राख्नै पर्यो नि, त्यो त बाध्यता हो, राख्नै पर्यो नि। असल सम्बन्ध भने के उसको जुत्तामा पालिस लाउने हो कि सँगसँगै मिलेर चाहिँ तिमी पनि उत्पादन गर, म पनि उत्पादन गर्छु, तिमी राम्रोसँग खाऊ, म पनि राम्रोसँग खान्छु, मसँग राम्रो खान्छु भाइ, मैले यो यो कुरा जानेको छु तिमीलाई सिकाइदिन्छु, तिमीसँग यो यो कुरा म सिक्छु, तिमीले मलाई यो यो कुरा सिकाइदिनु, यो पनि त असल सम्बन्ध हो, होइन र?
यो हो नि त कुरो त।
त सम्बन्ध हुनु भने मतलब कोही के सानो र ठुलोको कुरा। इजरायल भन्ने देश हेर्नुहोस् न, वरिपरि आफूभन्दा 16 गुणा 17 गुणा 18 गुणा ठुला अरबी देशहरूलाई व्यवहार गरेर ऊ बसेकै छ। यत्रो देश, हाम्रो काठमाडौँ उपत्यका जत्रो देश थियो, के कति कत्रो देश।
हिजो यहाँ मन्त्री हुँदा अथवा राजाको प्रत्यक्ष शासन हुँदा यो अवस्था थिएन होइन? यहाँले मन्त्री हुँदा काहीँ भुलेर चुकेर अघिका केही मन्त्रीहरूका हामीले उदाहरण दिए जस्तो राष्ट्रलाई अहित हुने काम गरे यहाँले, हुन त आफैले त कसले कसले भन्न सक्छ र त मैले त सुनेको छैन।
मेरो जानकारी मेरो जानकारीमा छैन। अब कहिले किन
त्यस्ता प्रस्ताव आउँथे,
प्रस्ताव त किन नआउनु, मान्छे बिगार्ने प्रस्ताव जति भने पनि आउँछ।
देशलाई घात हुने प्रस्ताव
देशलाई घात हुने, जस्तो अब घुस खाने भने देशलाई घात हुने होइन र? देश बेच्नु भने के यो माटो बेचेर पोका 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 एक एक किलोको पोका बेच्ने त होइन नि। तर घात भने कस्तो भने म तपाईँलाई एउटा उदाहरण भनौँ फेरि अर्को। सोझा के भन्छ, चेतनाको स्तर नपुगिसकेको जनतालाई झुक्क्याएर गरिबको गरिबै पारेर मारिरहन सक्ने, मारिरहने लक्ष्य र उद्देश्य भएका यी वाम भनेका पार्टीहरू, म तपाईँलाई उदाहरण भन्छु। निकै वर्षसम्म लामो लक्ष्य राखेर नेपालमा एउटा क्याम्पेन के चलाइयो भने नेपालीहरूको घाँटीमा गाँडा आएको किन भन्दाखेरि नेपालीहरू भोटे नुन खाने भएको हुनाले गाँडा आयो भनेर लगाइदिए। हो हो, ठिकै नुन खा, सारा नेपालीले हो भन्ठाने।
ढिक्किनुहुन्न नि त।
तर त्यो नेपालीको दिमागमा यो चेतना कसैले पनि हालिदिएन कि संसारको सबैभन्दा जनसङ्ख्याको एक नम्बरको देश त्यति बेला चीन, 2 नम्बर भारत थियो। अहिले चाहिँ भारत 1 नम्बरको, चीन 2 नम्बरको भइरहेछ अब जनसङ्ख्याको वृद्धिले। अरबौँ चिनियालाई गाँड नआउने त्यो नुन खाएर, हाम्रो नेपाली पहाडमा बसेका पहाडिया नेपालीलाई चाहिँ नि गाँड आउने। अच्छा यो कस्तो चिज होला, यो यस्तो पनि हुन्छ र भनेर त्यो नेपालीलाई यो चेतना हालिदिएको भए यस्तो हुँदैन थियो। यस्तो भने कस्तो, अहिले नुनमा मोनोपोली भएर बाँकी संसारका नुन जति बन्द गरेर यो के भन्छ चाहिँ नि आयो नुन भन्ने नाममा आयो नुन खुवाएर तपाईँ सिँगै आम नेपालीलाई त्यो थाइराइडको जो समस्या जो सुरु भएको छ नि, हो यो नुनले सुरु भएको छ।
आयोडिन नुन
तपाईँ यो ज्यानमाराको कुरा हो कि होइन?
सुन्दा सामान्य जस्तो छ,
हेर्नुहोस् त, सिँगै चाहिँ नि यो आयो नुनको कारणले यो सामान्य नेपाली ढिके नुन खाएर दङ्ग परेकै थिए है।
यो त भैँसीले खाने हो भने हो।
हेर्नुहोस् त, अब त्यसलाई आयोडिनको कमी भएको क्षेत्र थियो कतै भने त्यो राज्यको कर्तव्य थियो त्यहाँ आयोडिन पुर्याइदिने। त्यो नुनमा मात्रै हालेर आयोडिन हुने हो र? आयोडिन भन्ने चिज त सहस्र चिजहरूमा पाइन्छ, त्यसलाई प्रमोट गरेर आयोडिन खानु पर्यो। अनि अब यो आयो नुन खाएपछि नेपालीको गाँडा अब राजनीति, यसलाई राजनीति भन्ने कि व्यापार भन्ने कि अथवा तपाईँ थाहै नपाइकन मान्छे मास दिने सिधाइदिने भन्ने कि के हो? अघि मैले जखर भनेँ नि, आफ्नो खुसीले विदेश जाने कुरा एउटा भयो। अहिले बाध्यताले चाहिँ जो मान्छे चाहिँ नि विदेश जानु पर्ने अवस्था जो छ, त्यो बाध्यता भने त राज्यको कमजोरी हो नि।
भने यस्तो व्यथितिबाट मुक्त पाउनका लागि यहाँहरू निरन्तर अभियानमा हुनुहुन्छ, जोडिनु भएको छ। राजा स्वयं सक्रिय हुनुहुन्छ। राजा ज्ञानेन्द्र र केशरबहादुर विष्टको विचार त एउटै छ नि त।
छ।
तपाईँले पनि यही चिन्ता गर्नुभएको छ, उहाँले पनि यही चिन्ता गरेर यहाँहरूसँग भेट गरिराख्नु भएको छ। यो यस्तै भइराख्ने हो कि परिवर्तन पो स्वाद पनि जनताले पाउने हो?
होइन, यस्तो हो नि एकदम।
कहाँ पुग्यो त यहाँहरूको परिवर्तनको?
अब हेर्नुहोस् न, हरेक कुनै पनि कुरा बिग्रिसकेपछि त्यसलाई सच्याउनलाई कति मेहनत र कति टाइम लाग्दो रहेछ। एउटा उदाहरण भनौँ, महाराज सरकार चाहिँ नि गत वर्ष एक वर्ष हुन लाग्यो अहिले, गत फागुन चैतदेखि भनौँ न अहिलेसम्म, अहिले अब हामी माघ सिद्धिने अवस्थामा पुगिसक्यौँ। फागुन चैत महिना 10 महिना 12 महिनाको अवधिमा 10-8 हजार 2-5 हजार मान्छेबाट सुरु भएर अब अहिले आम जनतामा चाहिँ नि जुन लहर, यो त भएन बा, राजा आऊ देश बचाऊ, कसैलाई मन पर्दैन यो नारा, त्यो आफ्नो ठाउँमा छ, तर कसले गरिदिन्छ बाबा हामीलाई, राजा आएर बचाइदिने हो कि बचाइदेऊ, म बाँच्न पाउनु पर्यो भनेर जुन अरण्य रोदन जो गरिरहेछ नेपाली जनता दुःखले पीडाले, त्यसको निमित्त सहारा जो खोजिराखेको छ त्यो त प्रश्न हुँदै आयो नि। अब त्यसैको रिफ्लेक्सन त्यस्तो हुन आउने बित्तिकै यहाँ एक थरी काम नगरी खाएका, ठगेर खाएका, लुटेर खाएका, बौलाएर खाएका, अब क्षमताहीन भएर खाएका अथवा स्वार्थमा पल्केका मान्छेहरूलाई त कपाल दुख्ने स्वाभाविकै भयो। किनभने सिँगै नेपालीलाई पार्टीमय बनाइसक्दाखेरि पनि पार्टी छोडेर पनि जनता विद्रोह गर्न तयार भएको स्थिति दैनिक देखिराखेको छ नि। लाखौँको सङ्ख्यामा जो चाहिँ यो आम जनतामा जुन आएको छ, यो चेतनाको अभिवृद्धि बहुतै ठुलो महत्त्वपूर्ण विषय भयो नेपाली जनतामा। अब हुन त टाइम लाग्ने नै कुरा हो यो, संसारमा कहीँ पनि, यो बेलायतलाई पनि तपाईँले आजको बेलायत हेरेर उदाहरण मात्रै दिएर त भएन नि, त्यो बेलायतले सयौँ वर्ष अनुभव गर्दै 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 नै यहाँ आइपुगेको छ। त हामी पनि 7 सालदेखि यहाँसम्म अब चेतनाको स्तरको एउटा तह चाहिँ निकै आइसकेको। अहिले जनता भनिहाल्ने त्यो बिना पार्टीको त मान्छे छैन, बिना पार्टीको पुलिस त छैन, बिना पार्टीको सिडिओ छैन, बिना पार्टीको कर्मचारी छैन, बिना पार्टीको स्कुल छैन, बिना पार्टीको विश्वविद्यालय छैन, उद्योग छैन, व्यापार छैन, कुनै चिजमा पार्टीको नचाहिँदो रङ हुँदा हुँदा न्यायाधीश न्यायालय छैन भने त्यो राष्ट्रिय कुराको जो खोजी जो अहिले जो भइरहेछ नि, राष्ट्रपति साँच्चैको राष्ट्रको पति भएको भए आम जनताले अर्को विकल्प खोज्नुपर्ने कारण थिएन।
तपाईँ यसो भन्नुहुन्छ, अब केपी ओली यो मुलुकको दुई पटक प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ हामीले त राजा त 58 सालमै गइसक्यो हो राज संस्था, टेक्निकल्ली मानिदिएको मात्रै हो, कुसे बाहुन जस्तो भनेर उहाँले सङ्केत गर्नुभयो। त्यति मात्रै होइन, 240 वर्षसम्म यो मुलुक कङ्गाल बनाएको राज संस्था किन चाहियो, अब हामी सबैले प्रतिरोध गरेर रोक्ने हो। त्यो राज संस्था सेरोमोनियल राजा फर्किने राज सिंहासनमा त रामचन्द्र पौडेलै हुनुहुन्छ भनेर उहाँले राष्ट्रपतिको बखान गाइरहनु भएको छ, यहाँले यतातिर कुरा गर्नुभएको छ, कसको कुरा पत्याउने जनताले?
अब हेर्नुहोस्, यो चाहिँ नि यो चाहिँ के भन्छ, चारवटा खुट्टै छ, नङ्ग्रा भएर के भयो र, अब चारवटा खुट्टा छँदैछ, अब त्यो भुक्न चाहिँ भुक्छ, अब भुकेर के भयो र होइन, अब सिङ त छैन, तैपनि सिङ भए मानिदिउँ न भनेर कुकुरलाई चाहिँ नि खसी हो, कुकुरलाई बाख्रा हो भन्यो भने के हुन्छ? यो त उहाँहरू त अहिले त्यही भन्दै हुनुहुन्छ। मैले भने बुझ्नुभयो?
बुझे?
अब यस्तो कुरा त्यो स्तरमा पुगेको प्रधानमन्त्री भएको मान्छेले नगरिदिएको भए राम्रो हुन्थ्यो। चित्त बुझ्ने नबुझ्ने कुरा त हेर्नुहोस्, त्यस्तो ओठे जवाफ र त्यस्तो ठेउके कुरा गर्न त धेरैलाई आउँछ, त्यो दोहोऱ्याउनु पनि त्यो अलिकति साथी यस्तो कुरा पनि गर्ने भन्ने लाग्छ नि, त्यो त मान्छे हेरिकन हुन्छ। मैले अघि नै भने, कसैले तपाईँलाई भन्यो हुन त चार खुट्टा छँदैछ, अब भुक्छ त के भयो त, कुकुर होइन यो खसी हो भनिदिनु न, त्यही हो। रामचन्द्र त्यो जब उपसचिवको मुनतिर यो आफूभन्दा अघिल्लो राष्ट्रपतिले 15वटा प्रश्न गरेर यो विधेयकले मलाई यो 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 कुरा लाग्यो राष्ट्रको पतिले, के छ तपाईँहरूको जवाफ भनेर विद्यादेवीले 15वटा प्रश्न राखेर सोधेर जवाफ दिएको कुरा उपसचिवको मुनतिर कृत्य सही गर्ने बेइमान पनि राष्ट्रपति हुन्छ। अब त्यो कुकुर पनि खसी नै हो भन्नुहोस्, अब उसले त्यही भन्यो, अब त्यही हो।
तर राज संस्था त 58मै गइसक्यो भनेर भन्नुहुन्छ है उहाँ, तपाईँहरू फेरि राज संस्था फर्काउन खोजिरहनु भएको छ।
त्यही भएर त संस्था गएको छैन, व्यक्ति कोही 60 होला गोजे,
कुसे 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 राजा भनेर भन्नुभयो क्या उहाँले, कुसे बाहुन जस्तो।
त्यही त। अब त्यो धेरै त्यो आफै हो, त्यो उनको
तर एउटा गजबको कुरा नि, उहाँलाई एउटा राजा ल्याइदिइहाल्छन्, यो व्यवस्था फालिदिइहाल्छन् भनेर राजा चाहिन्छ भन्ने शक्तिहरूले नै हिजो केपी ओलीलाई त्यो दर्जा दिएको हामी देख्छौँ। संसद विघटनपछि उहाँले दरबारको नाकैमा आमसभा गर्दा राजावादीहरू नै खुसी भएर राष्ट्रिय झन्डा बोकेर गएका पनि हुन्।
हो,
आज सबैभन्दा बढी राज संस्थाप्रति कोही आक्रोशित छ भने प्रचण्ड र शेरबहादुरभन्दा बढी केपी ओली आक्रोशित भइरहनु भएको छ। यसलाई कसरी बुझ्ने? जसले जसको बढी विरोध गर्छ त्यो ल्याउन खोजिरहेको हुन्छ भन्छन् एकतिर केही मान्छेहरू, एकतिर चाहिँ केपी ओलीले चाहिँ यति धेरै विरोध गर्नुभयो कि गणतन्त्र आउँदा पनि उहाँ नेपालमा गणतन्त्र आउनु र ठेलागाडामा बैलगाडामा अमेरिका जानु उस्तै हो भन्नुभयो। अहिले सबैभन्दा बढी गणतन्त्र अँगालो उहाँले हाल्नु भएको छ। आज राज संस्था आउँछ कि भनेर मान्छेहरू सडकमा आएका छन्, आउने सङ्केत पनि देखिन थालेको छ। उहाँ सबैभन्दा बढी कडा रूपमा प्रस्तुत हुनुभएको छ। यो अत्यन्तै रहस्यमय भइरहेछ। राजनीति के राजनीति हो यो?
रहस्य होइन, यो स्तरहीनता हो। मैले भने यो राजनीति नै होइन, यो कूटनीति, छलन नीति, ढाट नीति, वेश्यावृत्तिको नीति, अब गैर जिम्मेवारीपूर्ण नीति अथवा स्तरहीनताको नीति, अरू संसार नीतिको नाम लिनुहोस्, त्यो हो, राजनीति होइन।
उहाँहरूले गरे राजनीति होइन
राजनीति भनेको ऊ बीपीले गरे जस्तो राजनीति हो, मनमोहन उहाँकै मनमोहनले गरे जस्तो राजनीति हो। उहाँकै अब हुँदा हुँदा अब फेरि उही छानबिनको कुरा चाहिँ हेर्नुहोस्, मान्छेलाई चाहिँ अब अरू अरू अवस्था भए छानबिन नगर्ने।
हो।
बाबा देशमा राजवंशको सत्यानाश भएको छ, यत्रो चाहिँ नि हत्या भएको छ, त्यसको छानबिन गर्नलाई कसैले रोक्ने नगर भन्ने होला? होला। अब म छानबिन गर्दिन थिएँ, तर चाहिँ नि अब चाहिँ छानबिन गर्छु भने मतलब के?
प्रचण्डले त फाइल खोल्छु भने
म चाहिँ नि अब आफ्नै श्रीमान, आफ्नै पार्टीको मदन भण्डारीको हत्याको छानबिन नगर कसैले भनेको छ?
30 वर्ष भयो आज हेर्नुहोस्,
कतिपल्ट यो मान्छे गृहमन्त्री भयो, कसैले छानबिन नगर भनेको छ?
प्रधानमन्त्री
कतिपटक प्रधानमन्त्री भयो, अरू त भयो भयो बाबा, उनको श्रीमती राष्ट्रपति भइन्, खोइ त त्यो छानबिन नगर कसैले भनेको छ? किन नगरे छानबिन? तपाईँले रोक्या, मैले रोक्या, राजाले रोक्या, कसले रोक्या? यस्तो बेइमान, यति गैर जिम्मेवार र त्यो बेचेर खाने मात्रै हो। मेरो भनाइ बुझ्नुभयो? त्यो बेचेर खाने हो।
सत्तामा पुग्ने
अहिले अड्के 17 वर्षदेखि अड्किरहेको छ। कुरो त धेरै लम्बे चौडे छ। हेर्नुहोस्, यो जुन यो के अरे सत्य निरूपण आयोग, यिनलाई 24 घन्टा यो सत्य निरूपण आयोगमा त्यहाँ जे जे भयो भयो सिद्धियो अब भनेर त्यसलाई फासफुस पार्नु छ।
टिआरसी
मैले अघि नै भने, घर बसेको मान्छेलाई लतारेर निकालेर, पढाइराखेका शिक्षकलाई मारेर, श्राद्ध गर्न बसेका चाहिँ नि क्रियापुत्रीलाई मारेर, तपाईँ यस्तो तरिकाले जो मान्छे मार्नु भएको छ, त्यो कुनै लडाइँसँग कहीँ कतै सम्बन्ध छैन। लडाइँको बेला त मान्छे मर्छ नि त, मारामारमै हो लडाइँ हुने, त्यो एउटा विषय भयो। तर तपाईँलाई घरमा थुतेर, लुटेर, पिटेर, कुटी कुटी, चिमटी चिमटी, छाला काडी काडी, रगत चुहाई चुहाई, खुट्टा भाँची भाँची तपाईँले जुन सार्वजनिक दुःख दिएर मान्छे मारिरहनु भएको छ, त्यो कुनै लडाइँसँग सम्बन्धित हो? लडाइँ त्यस्तो हुन्छ?
त्यो छानबिन गर्नु पर्दैन।
हो, त्यो छानबिन गर्नु पर्दैन। हो, त्यो छानबिन गर्ने उसमा चाहिँ कहाँको यो अब आन्दोलनको बेला, यो सङ्घर्षको बेला, क्रान्तिको बेला यस्तो कति हुन्छन् कति हुन्छन् भनेर तपाईँ अस्ति त्यो केही नपाएर त्यो गुटेरेसलाई समेत लिएर आयो। गुटेरेसलाई लिएर आउनुको पछाडि नर्डिक कन्ट्रिजहरूको जो प्रेसर बन्यो, यी सारा कुरासँग नेपाललाई कसरी विदेशीसँग तपाईँ सरेन्डर गरिरहनु भएको छ, गुलामी गरिरहनु भएको छ, यो बुझ्नु जरुरी छ। अब यो स्केलको कुरा आम नेपाली जनताले हतपति अहिले त्यो चेतनाको स्तरले बुझिहाल्ने बेला भएको छैन। त्यसकारण तपाईँले त्यसलाई दुरुपयोग गरिरहनु भएको छ।
तर प्रचण्डले पनि अब फाइल खोल्छु, राजा ज्ञानेन्द्रले वीरगञ्जमा जे दरबार हत्याकाण्डको विषयमा जे बोले गलत बोले म फाइल खोल्छु भनेर त प्रधानमन्त्रीले भनेको छ।
कसले नखोल भनेको छ? यिनीहरूसँग फाइल खोल्ने ताकत छैन, ताकत छैन। फाइल खोल्ने भने के भने अस्ति 30 किलो सुन समात्यो, सुन हरायो, हो त्यो फाइल खोल्नुपर्छ। समात्यो मान्छे हरायो, त्यो फाइल खोल्नुपर्छ। हवाईजहाज समात्यो मान्छे हरायो, ज्यानमारा समात्यो मान्छे हरायो, हत्यारा समात्यो मान्छे हरायो, त्यो फाइल खोल्नुपर्छ। भ्रष्टाचारी समात्यो मान्छे हरायो, त्यो समेत गर्ने ताकत नभएका या स्वार्थ भएका मान्छेले यस्तो कसले नगर कसले भन्ने छ?
तर कोट्याएको त
अहिलेसम्म खै खबरदार यो यस विषयमा चाहिँ नि अनुसन्धान गरिस् भने पखलास भएर कसैले भने भए पनि ए फलानुले रोकेको छ भन्ने कुरा हुन्थ्यो। तपाईँ त कुरो छ, सुरुमा यो छानबिन आयोग बन्यो नि दरबार हत्याकाण्ड पछाडि, हामी चाहिँ नि बस्न पाउनुपर्छ, हामीलाई बाहिर पार्यो भनेर माधव नेपाल कराएको होइन।
त्यो ऱ्याटाटा भ्याटाटावाला हो,
ए त्यसो ठिक हो, आउनुहोस् तपाईँ। माधव नेपाललाई फेरि त्यो छानबिन आयोगमा राखेको होइन। माधव नेपाल दुम लुकाएर फेरि राजीनामा गरेर भागेको होइन। कसले भगाए? माधव नेपाललाई तर्साएर कसैले भगाएको रहेछ भने त्यो भगाउनु को हो उसैले भन्नुहोस्, माधव नेपालले भन्नुहोस् न। जसले भनेर माधव नेपाल त्यहाँ जान खोज्यो त्यो पनि उसैले भन्नुहोस्। जसले भनेर माधव नेपालले राजीनामा गर्यो त्यो पनि उसैले भन्नुहोस्।
त्यो पनि माधवले भन्नु।
मैले भन्नुपर्छ, त्यो उसलाई थाहा छ नि। अब त्यो छानबिन गर्नलाई मैले रोकेको छ?
तर राजा ज्ञानेन्द्रले पनि 23 वर्षपछि यो विषयमा जुन बोल्नुभयो नि,
ए भाइ, बोल्ने यो जिन्दगीमा एकताली क्लियरेन्स त अन्तमा गएर चाहिँ नि मान्छेले क्लियरेन्स त खोज्छ नि हो। तपाईँले दोष लगायो नि त, आरोप लगायो नि त, त्यही नाममा राजनीति गर्यो नि त, भाइमारा हत्यारा भनी भनिकन राजनीति गर्यो नि त।
बाध्य भएर बोल्नुभयो उहाँ।
म त्यो होइन है भनेर उहाँले आफूलाई क्लियरेन्स, आफूलाई सफाइ दिनु पर्दैन।
यही बेला उहाँ किन बोल्नुभयो? जति बेला
कस्तो यो बेला भने के, यो बेला के हो? हिजो भए के हुन्थ्यो, आज भएर के भयो?
होइन उहाँ राजा पनि हुनुभयो 58देखि 61 62सम्म, त्यो बेला पनि उहाँले यो कुरा बोल्नु भएन।
नै राजाले त आफै राजा भएर आफैले त्यस्तो कुरा बोल्ने कुरा त आएन। मान्छेले दिने तब त राज संस्थाको कुरा हो। राजा भनेको हरेक मान्छेका कुराका जवाफ दिएर हिँड्ने, बहस गरिरहने। मलाई भन्नुहोस् न, म तुरुन्तै बहस गर्छु, तुरुन्तै जवाफ दिन्छु। तैँले यसो भनेर हुन्छ, होइन यसो भन्छु। मसँग त्यो भन्ने अधिकार छ। म राज संस्था भने नै त्यस्तो हो, व्यक्तिको व्यक्तिगत कुरा र मान्छेले सडकमा गरेको कुरालाई लिएर जवाफ दिँदै हिँड्ने त राज संस्था हुँदैन।
तर उहाँले अहिले जुन तरिकाले बोल्नुभयो अथवा तराईका जिल्लाहरू जहाँ भारतसँग सीमा भएका जिल्लाहरूमा उहाँ धेरै हिँड्नुभयो, मान्छेको उपस्थिति पनि भयो, मान्छेको उपस्थिति अथवा माहौल वातावरण चाहिँ आफू अनुकूल हुन लागेको महसुस गरेर बोल्ने बेला यही हो भनेर बोल्नु भएको हो। उहाँमाथि लागेको आरोपको
नै एउटा कुरा त तपाईँको उसमा म अलिकति अनुरोध गर्न चाहन्छु सच्याउनलाई। राजा देशको राजा हो, देशैभरि हिँड्नु भएको छ। यो भारतको जिल्ला, भारतसँग गाइसिया मात्रै होइन, एक बुझेँ।
होइन, मैले त्यो भन्न खोजेँ नि।
तर अब देशैभरि हिँड्ने सिलसिलामा अझै मैले त्यो रिक्वेस्ट गरेको छु सरकारलाई, अझै कास्की, लमजुङ, तनहुँ
अहिले त त्यस्तो देखिन्छ नि तराई हिमाली जिल्लामा त खासै देखिनु भएको छैन नि त।
हिमालीमा छ, कर्णाली पुगेपछि त हिमाली पुगे भयो नि। यहाँ अहिले बिचको भागमा कास्की, लमजुङ, पर्वत, स्याङ्जा, पाल्पा,
रोल्पा रुकुम पनि त जानु पर्यो नि,
त्यो एरिया अझ बाँकी छ। जस्तो अस्ति भैरवा हुँदाखेरि पनि त त्यही भएर अर्घाखाँची, नवलपरासी, माथि स्याङ्जा, पाल्पा, गुल्मी यस्तो मान्छेहरू हुन्छ नि त।
पाल्पा गुल्मी
सबैलाई अब प्रत्येक जिल्लैमा त नभए पनि कमसेकम देशैभरि उहाँको यो अभियान हुने छ। र यो चाहिँ नि के भने मान्छेलाई असह्य हुने प्रकारको, संस्थालाई नै बाधा परिरहने प्रकारको आरोप आक्षेप लाएर त्यसैलाई भजाएर खाने र इमान्दारीपूर्वक छानबिन भएर एउटा निष्कर्षमा पुगेको कुरा यदि त्यो इमान्दारीपूर्वकको छानबिन थिएन भने छानबिनको प्रवक्ता पनि त्यति बेलाकै काङ्ग्रेसको सभामुख हो, त्यो अर्को बाहिरको मान्छे आएर गरे होइन।
सभामुख
त्यहाँभित्र कानुन चाहिँ न्यायाधीशहरू पनि छँदै थिए, अब प्रधान न्यायाधीश थिए।
प्रधान न्यायाधीशै हुनुहुन्थ्यो नि,
अब चित्त नबुझ्या हो भने चित्त नबुझ्याको कुरा छानबिन गर्नलाई कसैले कहिले रोकेका छैन। त्यो गर्नलाई धम्की लाएर म अब छानबिन गर्दैन थिएँ, अब चाहिँ गर्छु भन्नुको चाहिँ नि नियत राम्रो छैन। कुरा यस्तो हो, अब चाहिँ गर्छु नियत राम्रो छैन,
त्यसकारण राजा बोल्न बाध्य हुनु पर्यो।
त्यसकारण राजा चाहिँ बोल्न बाध्य हुनु पर्यो। अर्कोले चाहिँ नि कुसको भनोस् कि फुसको भनोस् होइन, त्यो भन्नले त उसको भाषा उसैले ऊ गरोस्, तर त्यति राष्ट्रप्रति गैर जिम्मेवार र एउटा राष्ट्रिय प्रमुख मान्छेप्रति चाहिँ नि हिजो आफै त्यो ठाउँमा पुग्नलाई लम्किराखेको मान्छेले त्यस्तो दुष्ट सुन्दै चाहिँ नि त्यो राम्रो नलाग्ने दुष्ट भाषा प्रयोग गर्नु त्यो खेदजनक कुरा हो। त्यो चाहिँ नि उहाँले
तर यस्तो यहाँहरूले त बोलिदिनु भयो क्या, खेदजनक भन्नुभयो, उहाँहरूप्रति प्रतिकार गर्नुभयो। नेपालमा राज संस्था चाहिन्छ भनेर वकालत गर्ने पार्टी छ एउटा, राष्ट्रिय प्रजातन्त्र पार्टी, जो चाहिँ चुनावबाट पनि राजा ल्याउँछु भन्छ कहिलेकाहीँ, त्यो असम्भव कुरा गरिरहेछ। जसले आन्दोलन गरेर राजा ल्याउँछु भन्छ, फागुन 1 गतेदेखि आन्दोलन गरिरहेछ, गएर भैरवामा दर्शन भेट गरेर 5वटा नेताले राजासँगको तस्बिर पनि सार्वजनिक गर्छन्। तर त्यो पार्टीको दिल पनि दुख्दैन, त्यो पार्टीको नेतालाई चित्त पनि दुख्दैन। राजामाथि केपी ओलीले त्यत्रो प्रहार गरिरहँदा त्यही केपी ओलीसँग गठबन्धन गरेर राष्ट्रिय सभा चुनाव लड्छ, त्यही केपी ओलीसँग मद्दत मागेर त्यसका अध्यक्ष झापाबाट निर्वाचित भएर आउँछन्, तर राजामाथि तिनै केपी ओलीले प्रहार गर्दा चुइक्क एक विज्ञप्ति निकाल्ने हिम्मत पनि गर्दैनन्। किन होला?
मेरो विचारमा प्रश्न पनि तपाईँको, जवाफ पनि तपाईँले दिइसक्नुभयो नि।
जवाफ किन र मसँग?
यसो भएको, यसो भएको, यसो भएको त आफैले भनेपछि त त्यही हो नि जवाब।
होइन, अब जनताले त्यो पार्टीले राजा ल्याइदिन्छ भनेर पत्याउने कि नपत्याउने भन्दैछु।
नपत्याउने त्यो उहाँहरूको द्वैत चरित्र भयो, द्वैत चरित्र भयो।
अनि त्यो पार्टी राज संस्था मान्ने पार्टी हो कि?
उहाँहरू संसदमै गएर संसदकै मार्फतबाट म राज संस्था ल्याउँछु भन्न पाइन्छ, भन्न मिल्छ। म 2/3 बहुमत देऊ अनि म राजा ल्याउँछु भन्न पाइन्छ नि, छ नि, त्यो भन्न पाइन्छ।
किनभने संविधानमा छ।
त्यही बाटो हिँडेको भए राम्रो। अब उतातिर दैनिक मासु भात खाने, अब यतातिर यो गर्छु त्यो गर्छु भन्ने छैन, मिलेन, त्यो चाहिँ मिलेन।
उता मासु भात खाने, यता आएर खिर खोज्ने फेरि।
एक त्यो चाहिँ मिले।
अनि खिर र मासु खाँदा त उल्टी हुन्छ नि त फेरि।
खै अब त्यही भएकै त त्यही त छ। तपाईँले जवाफ दिइहाल्नु भने होइन।
म अलि छिटो बोल्ने भएँ क्या, दाइले यही भन्नुहुन्थ्यो कि।
त्यसो भएको हुनाले एउटा तर जस्तोमा यो चाहिँ नि किन नहुनु, अब म आफै त
अनि तपाईँहरूको सहकार्य हुन्छ उहाँहरूसँग राजा ल्याउनेमा? त्यो त मासु भात पनि खाने, खिर पनि खाने, तपाईँहरू त खिर मात्रै खाने पर्नु भयो।
म त्यसको त जन्मदाता, राप्रपा भन्ने पार्टीको त म पनि कुनै बेला त जन्मदाता मध्येकै हुँ नि। त मलाई हिँडेको बाटो बेठिक लाएर छोड्या त हो नि।
होइन, अब खिर र मासु खान तयार हो तपाईँ? होइन, खिर र मासु खान तपाईँ तयार हो?
छैन छैन, म तयार छैन। त्यो
अब फागुन 1 गते उहाँहरूले आन्दोलन घोषणा गर्नुभएको छ, तपाईँहरू पनि आन्दोलन,
हरे फागुन 1 गते घोषणा त कतिले गरिरहेछन्, कतिले धेरै मान्छेले गरिरहेको सुनेको छु मैले।
तपाईँ पनि हो?
अब हामी पनि गर्छौँ, तर फागुन 1 गते गर्छ गर्दैन थाहा छैन म।
त्यो फेरि जनयुद्ध दिवस पनि रहेछ क्या त्यो दिन, के हो त्यो प्रचण्ड?
ए हो, अब यो यस्तो छ, हाम्रो त यो यस विषयमा चाहिँ नि सल्लाह छलफलको लागि बैठक बस्दैछौँ, त्यसले एउटा टुङ्गो लगाउँछौँ। हामी पनि अब आन्दोलन त आन्दोलनमा जानुपर्छ।
तर एक ठाउँमा नआएको आन्दोलनले निष्कर्ष होला र
एक आउँछ आउँछ एक ठाउँमा होइन, यस्तो हो, सयका सय एक हुँदैन, भएमध्येको धेरै हुने, भएमध्येको ठुलो हुने हो।
सबै एक नहुन सक्छ।
सबै एक चाहिँ नि कसरी हुने? मान्छे मान्छे कहीँ सबै एक हुन्छ? हुँदै हुँदैन नि त्यो कुरा।
तर राजाले एउटा गम्भीर कुरा
तर विचार जब मिलेपछि चाहिँ त्यो मिलेको विचारलाई साथ सहयोग गर्ने उपायहरू जति भने पनि छ नि, त्यो सम्भव छ, बिल्कुल सम्भव छ।
सम्भव छ, तर एउटा गम्भीर कुरा के राजाले शिरपेच, मैले 15-17 वर्ष अगाडि जुन शिरपेच जिम्मा लाएको थिएँ जनताको, अब यो देशको हालत देख्दा मैले आफै जिम्मा लिनुपर्ने भयो जस्तो सङ्केत गर्नुभएको छ। धेरै मान्छेहरूसँग कुराकानी गर्दा यहाँको नाम अग्रपङ्क्तिमा आउँछ, अबको परिवर्तनपछिको प्रधानमन्त्री अथवा यहाँलाई फेरि हाँसिहाल्नुभयो मैले प्रश्न नसोध्दै, अबको त्यो जिम्मेवारी लिने हाइटको नेता केशरबहादुर विष्ट हो भनेर धेरैले भन्नुभएको पनि छ, त्यो आशा मान्छेहरूमा पनि छ। के साँच्चीकै राजाले वीरगन्जमा त्यो बोलेको कुरा, अहिले परिवर्तनको सन्निकट पुगेको कुरा र एउटा नेता खोजिरहेको देशले र त्यो व्यक्तित्व, त्यो भारी बोक्न सक्ने काँध, त्यो क्षमता तपाईँलाई सबैले देखिरह बेला कहिलेकाहीँ त सपना पनि देखिन्छ नि, अथवा सङ्केत पनि आउँछ नि शरीरमा, त्यस्तो के आछ यहाँलाई? के पाउनु भएको छ सङ्केत?
त्यस्तो कुरा अब हामी राजनीतिक मान्छेले बाहिर चाहिँ राजनीतिक कुरै मात्रै गर्नु बेस होला। अब निजी कुरा, व्यावहारिक कुरा, भेटघाटका कुरामा त थुप्रै थुप्रै कुराहरू हुन्छन्, त्यो चाहिँ छ त्यस्ता कुराहरू, तर त्यो सार्वजनिक गर्ने कुरा होइन।
अब त निजी रहनु भएन नि त तपाईँ, परिआएको खण्डमा तपाईँ बोक्न तयार हो?
होइन बाबा, म 7 पटक मन्त्री भए मान्छे हो नि त, म त्यसै भए त होइन होला, काम गरेरै भएको होला, नगर्ने भए त एकपटकबाट दोस्रो पटक भइँदैन थियो होला। त्यसकारण पछि अब होइन, यस्तो हो, म कुनै पार्टी बनाएर पार्टीलाई चुनाव लडेर वा चाहिँ यो गरेर हिँड्ने त मैले त्यो छोडेर राप्रपा छोड्या मान्छे हुँ कि यो बाटो ठिक भएन भनेर।
पछि हटिँदैन।
म त राप्रपा बनाएको मान्छे होइन त। मैले अघि नै भने, म त्यसरी आफ्नो शान्त जीवन बिताएर लेखपढ गरेर बस्न इच्छुक भइराखेको मान्छेलाई, त्यो बाटोमा हिँड्न सुरु गरिसकेको मान्छे अहिले जुन म क्रियाशील जो भइराखेको छु, त्यो मुलुक बिग्रेको पिरले पृथ्वीनारायण शाहले त अगुवाई गरेको हेर्नुहोस् है। मेरो कुरा कडा लाग्न सक्छ मान्छेहरूलाई, तर प्राण दिने ज्यान दिने त तपाईँ हाम्रा पिता पुर्खा हो नि त। खालि पृथ्वीनारायण शाहलाई मात्रै भन्ने कुरा होइन। हेर्नुहोस्, यो तपाईँ यदि कुनै वंशको छोरो हुनुहुन्छ भने, चाहे त्यो हलीको वंश होस्, चाहे किसानको होस्, चाहे कलाकारको होस्, चाहे मूर्तिकारको होस्, चाहे फौज लडाइँ लड्ने फौजको होस्, एउटा वंशको सन्तान त हुनुहुन्छ नि तपाईँ। तपाईँको पिता पुर्खाले बनाएको हो नि यो देश, मेरो पिता पुर्खाले बनाएको, उहाँकोले बनाएको, सबैकोले बनाएको हो नि। अगुवाई पृथ्वीनारायण शाहले गरे हो।
लडाइँको अगुवाई उहाँले गरे हो। उहाँले मात्रै होइन, उहाँका सेखापछि फेरि बहादुर शाहले गरे, अर्कोले गरे, अर्कोले गरे, यस्तो गरे। हार भयो जित भयो आफ्नो ठाउँमा छ। त त्यसरी बनाएको देशमा पटक पटक वंशीय हिसाबले आफ्नो आफ्नो ठाउँबाट मेहनत आम नेपाली जनताले, म मधेसभरि गएर त्यही भनेर आएँ, देशमा 1 लाख फौज छ, त्यो 1 लाख फौजले मात्रै यो सीमाको रक्षा गरे हो र? मधेसी दाजुभाइ दिदीबहिनीले, तराईवासीले यो सीमाको रक्षा नगरे भए नेपाल कहाँ रहन्थ्यो अहिले? कहाँ खोज्नुहुन्छ तपाईँ नेपाल? अब त्यो दाजुभाइलाई तपाईँले चाहिँ नि परचक्री ठान्नुभयो भने त यो राम्रो हुँदैन। यस्तो हो कुरा। स्वयं पृथ्वीनारायण शाहले त्यति बेला मगर फौज नभए यो देशै हुँदैन थियो भनेको थियो, गुरुङ फौज नभए यो देशै हुँदैन थियो भनेको छ, उहाँको दिव्य उपदेशमा भनेको छ। अब
भनेपछि राजाले आवश्यक ठानेमा तपाईँ तयार हो?
दुर्भाग्यवश यो देशमा जो नभएको भए यो देश बन्दैन थियो मगर, जो नभएको भए यो देश बन्दैन थियो गुरुङ। पृथ्वीनारायण शाहले उल्लेख गरेको कुरा गरे है मैले उसमा, त्यो मगर र त्यो गुरुङ आफूलाई अहिले जनजाति भनेर यत्रो अनुहार लाएर बसिरहेछ। यो कुनै न्यायको कुरा हो? यस्तो हुन्छ काहीँ? क्या हो जनजाति भने क्या हो? म जनजाति भन्ने शब्दको घोर विरोधी हुँ। जसले देश बनायो त्यो जनजाति हुन्छ। हेर्नुहोस् है, अब छेत्री थियो होलान्, त्यहाँ बाहुन थियो होलान्, के थियो, खवास भन्ने पृथ्वीनारायण शाहको कमान्डमा खवास भन्नेको बहुत ठुल्ठुलो नाम सुनिन्छ। खोइ आज खवास भन्ने चिज कहाँ छ नेपालमा? मैले कहीँ सुन्नुभएको छ तपाईँले?
छैन।
खोइ त खोइ। त्यसैले त्यो इतिहासको क्रममा त्यो आउने जाने यस्तो भइरहँदो रहेछ। यो देशको चाहे थारू होस्, चाहे राई लिम्बू मगर किराँत जे होस्, होइन, मैले बनाएको हुँ देश भन्ने चाहिँ नि घमण्ड पनि कसैमा हुनु भएन। जो आजभोलि देखिँदैछ मेरा बाउले गरेको, मेरा बाजेले गरेको, पृथ्वीनारायण शाहसँग कुनै के गरे भनेर यहाँ देशै मैले बनाएको भन्ने मान्छेहरू त निस्किसके यहाँ। अब कुरो गरेर साध्य छैन। हेर्नुहोस् है,
जे होस्, राजाले जिम्मा दिएको खण्डमा बिष्टको छोरो पछाडि हट्दैन।
राज होइन, पहिले त यो परिवर्तन हुनु पर्यो।
अब यो परिवर्तन हुनेमा नि जस्तो कसरी स्थापित गर्नुहुन्छ कि गणतन्त्रवादीलाई राजावादीहरूले जित्नु पर्यो, बहुमतमा हुनु पर्यो कि चुनाव लड्ने र आउनु पर्यो, त्यो यहाँले कहिल्यै सम्भव देखिरहनु, सहयोगमा ल्याउनु पर्यो, कसरी ल्याउँदै हुनुहुन्छ राजा?
यस्तो छ, यस्तो हो, परिवर्तनको मामलामा चाहिँ नि परिवर्तन विभिन्न तरिकाले हुन्छ।
यहाँहरूले देखेको र खोजेको परिवर्तन,
देश बर्बाद भएर सिद्धिसकेपछि जब देशमा परिवर्तन हुन आवश्यक हुन्छ त्यति बेला परिवर्तन एक प्रकारको परिवर्तन तानाशाही प्रकारको हुन्छ सेनाको, एक प्रकारको परिवर्तन सिभिल तर नन मिलिटरी तरिकाको तानाशाहीले हुन्छ, एक प्रकारको परिवर्तन पार्लियामेन्टबाट हुन्छ, एक प्रकारको परिवर्तन सडकबाट हुन्छ।
यो परिवर्तन केबाट हुँदैछ?
अब यो सडकबाट हुने परिवर्तन पुग्छ पुग्छ पुग्छ।
पुग्छ जनमत यहाँहरूको?
अब
गणतन्त्रवादी पनि छन् नि अर्को पक्षमा, उनीहरू प्रतिकारमा उत्रे भने।
होइन निस्किन्छ नि त्यो त त्यो छलफल बहसले हुने कुरा हो, सबै देशमा हुने कुरै त्यही हो, जनमतले हुने हो, जनताले गर्ने।
तर काङ्ग्रेसभित्र जसले 12 बुँदे सम्झौताको नेतृत्व गर्यो गिरिजाप्रसाद कोइराला, र आज गणतन्त्र राष्ट्रपतिको लोभमा नेपालको राज संस्था हिन्दू राष्ट्र फालेर चाहिँ सङ्घीयतामा ल्याएर नेतृत्व गर्ने गिरिजाप्रसाद कोइराला, अघि यहाँले विभिन्न उपमा पनि दिनुभयो, उनको सुपुत्रीले सेरेमोनियल किङ र बेबी किङ काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको प्रवेश गराउने कुरा बोलिसकेपछि के हुँदैछ? पार्टीहरूको पनि सहयोग हुँदैछ यहाँ, अथवा यहाँहरूको आन्दोलनले मात्रै
अब यस्तो हो, अब पार्टीले औपचारिक रूपमा निर्णय यसो भनेर नभनेसम्म त पार्टीको सहयोग कसरी भन्नु? तर पार्टीका व्यक्तित्व, पार्टीका विद्वान, पार्टीका नेता, पार्टीका अगुवाहरूले देश बिग्रिन लागेको देखेपछि राष्ट्रिय चिन्ता गर्ने राष्ट्रवादी मान्छेहरू जो पार्टीमा हुनुहुन्छ, सबै पार्टीमा देश बेचुवा मात्रै हुनुहुन्छ यो पनि होइन, सबै पार्टीमा वेश्यावृत्ति मात्रै छ यो पनि होइन, असल मान्छे त जहाँ पनि छन्। हो, त्यो असल मान्छेहरू वा विवेकमा लागेका मान्छेहरू बोल्न थालेका छन् अहिले। अब त्यो बोलीलाई सँगाल्ने र अगुवाई सङ्गठित गर्ने र त्यसलाई त्यस्तो बोलीलाई एउटा च्यानलमा लिएर अघि बढेर जाने एउटा अगुवा, असल अगुवा, असल ड्राइभर, सेफ ड्राइभर मान्छे चाहिएको छ।
सङ्गठित गर्ने हो, त्यो तपाईँ बन्न सक्ने हो?
त्यो मैले आफैले आफैलाई भन्ने कुरा आएन नि,
अहिले सडकमा होइन जसरी आइरहेछन् मान्छेले पत्याइरहेको छैनन् कि कसलाई कुनै उपमातिर,
नै त्यो बुझेँ कि त्यो मैले आफैले आफैलाई भन्ने कुरा आएन।
तर समयले त्यो गर्न सक्छ,
समयले जे साबित गर्छ देखा जाएगा।
त्यसका लागि तयार हुनुहुन्छ।
होइन, अब समयले जे भन्छ त्यो त समयभन्दा पर त कोही जान सक्दैन नि।
मैले धेरै उत्तर, मैले समयभन्दा अगाडि नै उत्तर खोज्न खोजेको हतार गरे जस्तो लाग्यो, त्यो समयले नै भन्नु।
मै हुँ भनेर त्यसरी भन्न अब तपाईँ प्रश्नको साथसाथमै उत्तर भन्ने मान्छेलाई के मैले भन्नुपर्छ?
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद, धेरै धन्यवाद।
हस्।